नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म एभाकाडोको अचार बनाउँदैछु। यो तरिकाले बनाउनु भयो भने चाहिँ एभाकाडो मन नपर्नेलाई पनि खाउँ खाउँ लाग्छ। एभाकाडो यो पाकेको एभाकाडो हो। यो यसरी गलेको हुन्छ, देख्दा हरियै भए पनि अब थिच्दाखेरि थाहा पाइन्छ पाके नपाकेको। मसँग दुईटा छन्। यसको लागि सामग्रीहरू चाहिँ मैले अब धनियाँ लिएर छु, अनि यो आलस हो, जिरा, कागती, नुन, खोर्सानी, हरियो खोर्सानी। यति सामग्रीले म यसको अचार बनाउँदैछु। अब यो आलस र जिरा चाहिँ म भुट्छु। यो पड्क्यो, आलस भुट्दाखेरि चाहिँ छोपेर भुट्नुपर्छ, नभए पड्केर अनुहारमा आँखा उदी लाग्ने डर हुन्छ। जहिले पनि आलस भुट्दाखेरि चाहिँ एउटा थालले छोप्नुपर्छ। अब सेलाएँ, सेलाउन राखेर चाहिँ म यसलाई पिस्छु। यी पिसेर ल्याएँ मैले आलस र जिरा। अब एभोकाडोलाई म काट्दैछु। यसरी वरिपरि घेरा लगाएर काट्यो भने चाहिँ सजिलो हुन्छ निकाल्नलाई। वरिपरि यसरी बराबरको दाग लगाएर वरिपरि अनि फक्क उकाउँदाखेरि चाहिँ राम्रो गरी निस्किन्छ, सजिलो गरी। यो चाहिँ अलिक धेर पाकेको हुनाले चाहिँ यो कालो कालो देखिएको छ। यो बिग्रेको चाहिँ होइन, धेर पाकेर यो कलर चेन्ज भएको हो। अब यसको निकाल्ने तरिका चाहिँ एउटा चम्मच चाहिन्छ। यी चम्मचले कस्तो मजाले निस्किन्छ, निकाल्न सजिलो पनि हुन्छ। म चाहिँ यसरी निकाल्छु। अनि पहिल्यै बोक्रो तासेर निकाल्दा पनि हुन्छ होला, तर मैले चाहिँ यो तरिकाले निकाल्छु। कति धेरै गुदी हुन्छ यसको, हेर्नुहोस् न, कति सजिलो गरी निस्क्यो। मैले जम्मै निकालिसकेँ। कति धेरै निस्क्यो, दुईटाको पनि कति धेरै, यसको गुदी धेरै हुन्छ नि त, दानु सानो हुन्छ भित्रको। अब एउटा मैले अलिक ठुलो थालमा हालेँ। अब एउटा सफा गरेर धोएको अब सफा गिलास अथवा एउटा कचौरा केहीले यसलाई मजाले म थिच्दैछु, यसलाई मेस गर्दैछु।
यति भएपछि अब म खोर्सानी मसिनो मसिनो गरी काट्दैछु, हरियो खोर्सानी। यसमा चाहिँ हरियो खोर्सानी हालेको राम्रो, यो एभाकाडो पनि हरियो छ त्यही भएर हरियो खोर्सानी। अनि धनियाँ पनि काट्दैछु मसिनो पारेर। अब अमिलो पनि म निचोरेर ठिक्क पार्छु। नुन हाले स्वादअनुसार। अलिकति नुन र अलिकति चिनी हाल्दा पनि हुन्छ, मैले चाहिँ नुन मात्रै हालिरहेछु। यहाँ चिनी मिसाएर हाल्दाखेरि पनि मिठै हुन्छ। अब खोर्सानी, अब त्यो आलस र जिराको धुलो अनि अमिलो कागती निचोरेको। अब धनियाँ हालेर यसलाई मजाले मोल्छु। मजाले यसलाई सबै मरमसला पुग्ने गरी मोल्नुपर्छ। यसमा अलिकति चिनी हालेर बनाउँदा पनि हुन्छ मनपर्छ भने, नभए नुन मात्रै हालेर बनाएको पनि राम्रो। साँच्चै भनौँ मलाई चाहिँ यो आभाकाडोको यत्तिकै यो अचार नबनाई खाना चाहिँ एकदमै मिठो लाग्दैन, स्वाद एकदम केही न केही स्वादै मुखमा आउँदैन। म चाहिँ जहिले पनि एभाकाडो खाँदाखेरि चाहिँ यसरी नै अचार जस्तै बनाएरै खान्छु। यसरी बनाएर खानु होला, एकदमै टेस्टी हुन्छ। अब म अर्को एउटा भाँडामा, सफा भाँडामा खन्याउँदैछु। भिडियो हेरिसकेर हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई सेयर गरिदिनु होला। यसरी बनाएको एभाकाडोको अचार चाहिँ 2-3 दिनसम्म यसरी फ्रिजमा राखेर खान सकिन्छ, बिग्रिँदैन। यसरी राखेर म खाएको अचार, राखेको अचार बिग्रिँदैन। अब यसमा मैले तेलहरू केही पनि हालिनँ। हजुरहरूलाई यो अलिभ ओइल हालेर खाँदा पनि हुन्छ, मैले चाहिँ तेलहरू केही पनि हालेकी छुइनँ यसमा। यो रोटीमा खाँदा पनि भयो, त्यत्तिकै खाँदा पनि भयो, अनि ब्रेडमा हालेर त्यो ब्रेड जाम जस्तो बनाएर खाँदा पनि राम्रो हुन्छ, टेस्टी हुन्छ। हेर्दा पनि कति राम्रो देखिएको छ हरियो, अनि खाँदा पनि एकदमै यम्मी टेस्टी, मलाई चाहिँ मनपर्छ। यसरी हजुरहरू पनि एकचोटि बनाएर खानुहोला, यसरी खानुभएको छैन भने। Thank you so much.